हामी यहाँ कक्षा 12 को एकाउन्टको सेयर भन्ने च्याप्टरमा थियौँ र सेयरमा हामीले तीनवटा कुराहरू पढ्नुपर्छ, मतलब तीनवटा टपिकहरू हामीले पढ्नुपर्छ। Number 1, issue of share for cash, जसको भिडियो हामीले अघिल्लो भिडियोमा प्रेजेन्ट गरिसकेका छौँ, जसको बारेमा डिटेलमा हामीले कुरा गरेका छौँ र प्लस हामीले दुईवटा क्वेसन सोलुसन पनि गरेका थियौँ। अब यस भिडियोमा चाहिँ हामी सेयरभित्र नै अर्को टपिक रहेको छ issue of share for other than cash भन्ने हो, त्यो टपिकमा रहेर हामी आज यहाँ पढ्छौँ। पहिला सुरु हामी यहाँ के गर्छौँ भन्दाखेरि हामी जर्नल इन्ट्रिजको कुरा गर्छौँ, अलिकति कन्सेप्चुअल कुरा पनि कुरा गर्छौँ। त्यस पछाडि हामी प्लस दुईटा क्वेसनहरू जुन चाहिँ जसले चाहिँ यो टपिकलाई कभर गर्छ, दुईटा क्वेसनहरू हामी यहाँ सल्भ गर्छौँ है। पहिला सुरु बुझौँ issue of share for other than क्यासमा के हुन्छ, कस्तो खालको जर्नल इन्ट्रिज हो, त्यो कुराहरू बुझौँ है। अहिले हामीले गर्न लागेको issue of share for other than cash, अस्ति हामीले गरेको अथवा योभन्दा अघिल्लो भिडियोमा हामीले जे गरेका थियौँ त्यो भनेको चाहिँ issue of share for cash थियो, यो फर अदर देन क्यास। यहाँ के हुन्छ भने दुईटा कम्पनी हुन्छ। Let us suppose दुईटा कम्पनी भनेको एउटा एबिसी मानौँ, अर्को एक्सवाइजेड कम्पनी मानौँ, दुईटा कम्पनी छ। यो इन्ट्री भनेको कस्तो अवस्थामा गरिन्छ भन्दाखेरि मानिलिउँ एबिसी कम्पनीले एक्सवाइजेड कम्पनीलाई किन्दैछ, पर्चेस गर्दैछ, एक्वायर्ड गर्दैछ। एबिसी कम्पनी जुन चाहिँ एउटा ठुलो कम्पनी हो, एक्सवाइजेड कम्पनी जुन एउटा सानो कम्पनी हो, यो ठुलो कम्पनीले सानो कम्पनीलाई किन्दैछ भने हो त्यस्तो अवस्थामा क्यास दिएर किन्ने होइन कि सेयर दिएर किन्दैछ। एबिसी कम्पनीले एक्सवाइजेड कम्पनीको जो सेयर होल्डर हुन्छ उनीहरूलाई एबिसी कम्पनीको सेयर दिएर उसले के गर्छ, यो एक्सवाइजेड कम्पनीलाई किन्दैछ। किन्दाखेरि क्यास दिने होइन कि सेयरै दिने क्या, यानि कि यहाँको पुरानो एक्सवाइजेड कम्पनीको पुरानो सेयर होल्डर हुन्छ उनीहरूलाई के को सेयर होल्डर बनाइन्छ, एबिसी कम्पनीको सेयर होल्डर बनाइन्छ। र यो एक्सवाइजेड कम्पनी चाहिँ अब कसको हुन्छ, एबिसी कम्पनीको नाममा हुन्छ अथवा एबिसी कम्पनीको अन्डरमा हुन्छ अथवा एबिसी कम्पनीले एक्वायर्ड गर्छ, पर्चेस गर्छ। अब पर्चेस गर्दा क्यास दिने होइन कि सेयर दिने रहेछ, हो त्यो कुरा रहेछ है। अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि जर्नल इन्ट्रिज बनाउनुपर्छ र जर्नल इन्ट्रिज बनाउँदाखेरि के कुरा बुझ्नुहोस् भन्दाखेरि एबिसी कम्पनी यानि कि ठुलो कम्पनीले सानो कम्पनी किन्दैछ भने किन्दाखेरि दुईटा कुराको हिसाब गर्नुपर्छ, एउटा भनेको एसेट्स, एउटा भनेको लाइबिलिटिज। जस्तो एक्सवाइजेड कम्पनी मानिलियो यो सानो कम्पनी छ, यसको एसेट्स पनि हुन्छ, यसको लाइबिलिटिज पनि हुन्छ, यसको आफैमा केही सम्पत्ति हुन्छ। सम्पत्तिमा के के हुन सक्ला भन्दा एउटा फिक्स एसेट्स हुन्छ, एउटा करेन्ट एसेट्स हुन्छ हैन। फिक्स एसेट्स भनेको land and building, equipment, furniture, vehicle हैन, यी कुराहरू हुन्छन्। त्यसै गरी करेन्ट एसेट्समा के हुन्छ भन्दाखेरि जुन चाहिँ एक वर्षभित्र तिरिसक्नुपर्छ, सरी एक वर्षभित्र उठिसक्छ, क्यासमा कन्भर्ट भइसक्छ भने त्यस्तोलाई हामी करेन्ट एसेट्स भन्छौँ। करेन्ट एसेट्समा जस्तो cash balance, bank balance, debtors, inventory, stock in trade हैन, रिसिभेबल, प्रिपेड हो, यो कुराहरू चाहिँ हाम्रो करेन्ट एसेट्स अथवा एसेट्सभित्र पर्छन्, सम्पत्तिमा पर्छन्। अब जाउँ लाइबिलिटिज। लाइबिलिटिज भनेको दायित्व। अब एक्सवाइजेड कम्पनी अथवा सानो कम्पनी जुन चाहिँ बिक्री हुँदैछ उसको सम्पत्ति हुन्छ भने उसको दायित्व पनि हुन्छ कि सम्पत्ति छ भने दायित्व पनि पक्कै हुन्छ, उसले लोन लिएको होला, कसैलाई तिर्न बाँकी होला, हो त्यस्तो अवस्था हुनसक्छ। अब के बुझ्नुहोस् भने नि एबिसी कम्पनी अथवा एउटा कम्पनीले अर्को सानो कम्पनी किन्दैछ भने किन्दाखेरि उसको सम्पत्तिमाथि उसको अधिकार त हुन्छ, स्वामित्व त हुन्छ, उसको सम्पत्तिमाथि स्वामित्व पाइन्छ हैन, सम्पत्ति त पाइयो, प्लस त्यो ठुलो कम्पनीले सानो कम्पनी किन्दैछ भने उसको दायित्व पनि वहन गर्नुपर्छ के। कुनै सानो कम्पनीको हामीले उसलाई किन्दैछौँ भने सम्पत्ति त पाइयो, प्लस त्यो सानो कम्पनीको जे जे दायित्व थियो, कसलाई के के तिर्नुपर्ने थियो त्यो पनि आफूले वहन गर्नुपर्छ। सम्पत्ति मात्रै खोजेर हुँदैन, त्यसको दायित्व पनि आफूले वहन गर्नुपर्छ। हो यो कुराहरू हामीले यहाँ बुझ्नुपर्छ। र अब हामी के गर्छौँ भन्दा सिधै जर्नल इन्ट्रिजमा जान्छौँ र जर्नल इन्ट्रिजको पहिला फर्मेटको कुरा गर्छौँ, अनि त्यसपछि हामी के गर्छौँ दुईटा सोलुसन गरेर देखाउँछौँ। अब जाउँ फर्मेटमा। फर्मेट त अब हाम्रो जर्नल इन्ट्रिजको फर्मेट हो, जहाँ डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, एलएफ, डेबिट, क्रेडिट हुन्छ। अब यहाँ हामीले दुईटा जर्नल इन्ट्रिज बनाउनु पर्छ। के के बनाउनु पर्छ भन्दाखेरि पहिला सुरु जस्तो एउटा ठुलो कम्पनीले सानो कम्पनीलाई किन्दैछ भने त्यो सानो कम्पनीको जे जे सम्पत्ति हुन्छ, एसेट्सहरू हुन्छ, त्यो एसेट्सहरू तपाईँले डेबिट साइडमा चढाउनुहोस्, एसेट्स जति डेबिटमा चढाउनुहोस्। जस्तो एसेट्समा के के जान्छ, सम्पत्तिहरूमा के के जान्छ, यो क्वेसनले दिएको हुन्छ है। के के जान्छ भन्नाले जस्तो एउटा ल्यान्ड एन्ड बिल्डिङ होला, land and building account debit, जति दिएको छ सम्पत्तिहरू जे जे दिएको छ सबै डेबिटमा चढाउनुहोस् है, एसेट जति डेबिटमा। जस्तो अर्को होला plant and machinery account debit हैन। अब अरू के के हुनसक्छ, इक्विपमेन्ट हैन, त्यस पछाडि अर्को होला तपाईँको भेहिकल्स फर्निचर हो, यी कुराहरू तपाईँले यहाँ चढाउनुहोस्। फिक्स एसेट्स मात्रै होइन, करेन्ट एसेट्स पनि जान्छ। जस्तो करेन्ट एसेट्स भनेको एक वर्षभित्र क्यासमा कन्भर्ट भइसक्ने, जुन चाहिँ एक वर्षभन्दा बढी समय लाग्छ क्यासमा कन्भर्ट हुनको लागि अथवा युटिलाइज हुनको लागि, तिनीहरू फिक्स एसेट्स भयो। करेन्ट एसेट्स भनेको चाहिँ जुन चाहिँ एक वर्षभित्र कन्भर्ट भइसक्छ, क्यासमा रूपान्तरण भइसक्छ, कन्भर्ट भइसक्छ भने त्यसलाई हामी करेन्ट एसेट्स भन्छौँ। जस्तो करेन्ट एसेट्समा के के जान सक्छ? क्यास एट ब्याङ्क होइन, अथवा भनौँ इन्भेन्ट्री भनौँ, अथवा स्टक इन ट्रेड पनि दिइरहेको हुन्छ कहिलेकाहीँ, आफूले लिन बाँकी पैसाहरू डेप्टर्स अथवा रिसिभेबल, रिसिभेबलमा bills receivable, account receivable, notes receivable हुनसक्छ होइन। यी कुराहरू जे जे छ, जुन एसेट्समा जाने कुरा जे जे छ ती सबैलाई यो एकाउन्ट डेबिट भनेर चढाउनुहोस् है। यी सबै कुराहरू डेबिटमा जान्छन्। अब के गर्नुहोस्, एसेट्स पनि दिएको हुन्छ, लाइबिलिटिज पनि दिएको हुन्छ। लाइबिलिटिजमा जाने आइटमहरू तपाईँले क्रेडिटमा राख्नुपर्छ है। अब लाइबिलिटिजमा के के जान सक्छ भन्दाखेरि जस्तो कुनै लङ टर्म डेप्ट हुन्छ, कुनै सर्ट टर्म लाइबिलिटिज पनि हुनसक्छ, ती सबै कुराहरू राख्नुहोस्। जस्तो दायित्व क्या, लाइबिलिटिजमा के के पर्न सक्छ भन्दाखेरि एउटा होला लोन होला अथवा ब्याङ्क लोन भन्न सक्छ अथवा डिभेन्चर होला हो, यी कुराहरू चढाउनुहोस्। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सर्ट टर्म अथवा हाम्रो करेन्ट लाइबिलिटिज पनि हुनसक्छ। के के होला जस्तो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी खर्चहरू, त्यस पछाडि अर्को के के हुन सक्छ भन्दाखेरि पेएबलहरू, जस्तो रिसिभेबल हाम्रो सम्पत्ति हो डेबिटमा गयो, पेएबल हाम्रो दायित्व लाइबिलिटिज हो, यो क्रेडिटमा आयो है। अब केही कुराहरू तिर्न बाँकी छ होइन, ती सबै दायित्वहरू के के छ सबै तपाईँले क्रेडिटमा चढाइदिनुहोस्, ठिक छ। सम्पत्तिलाई डेबिटमा चढाउनुहोस्, लाइबिलिटिज अथवा दायित्वलाई क्रेडिटमा चढाउनुहोस्, पहिलो काम यो गर्नुहोस्। अब प्लस सेकेन्ड स्टेपमा के गर्नु भन्दाखेरि टु भेन्डर एकाउन्ट भनेर राख्नुहोस् है, to vendor account. Vendor account भनेको चाहिँ त्यो सानो कम्पनी क्या, जस्तो अहिले मैले इक्जाम्पल दिँदाखेरि एबिसी कम्पनीले एक्सवाइजेड कम्पनीलाई किन्दैछ भने सानो कम्पनी अथवा बिक्री हुन लागेको कम्पनी कुन हो, एक्सवाइजेड अथवा सानो कम्पनी हो, त्यो बिक्री हुन लागेको कम्पनी चाहिँ भेन्डर एकाउन्ट हो। अब जस्तो कम्पनीको नाम तोकेको छ भने कम्पनीको नाम राख्नुहोस्, होइन भने टु भेन्डर एकाउन्ट भनेर राख्नुहोस् है। अब यो भेन्डर एकाउन्टमा के राख्ने त भन्दाखेरि जस्तो एसेट्स र लाइबिलिटिज त क्वेसनले एमाउन्ट चाहिँ तोकेरै दिएको हुन्छ, एसेट्स यति छ, जस्तो ल्यान्ड एन्ड बिल्डिङ दिएको छ भने ल्यान्ड एन्ड बिल्डिङ 5 लाख होला, यो क्वेसनले आफैले तोकेर दिइरहेको हुन्छ। तर भेन्डर एकाउन्ट चाहिँ क्वेसनले सिधै भेन्डर एकाउन्ट यति छ भनेर भन्दैन क्या। अब के बुझ्नुहोस् भन्दाखेरि क्वेसनले कहिलेकाहीँ सिधै एग्रिड प्राइस भनेर दिएको हुन्छ, काहीँ माइन्डमा सेटअप गर्नुहोस्, काहीँ क्वेसनले नै भनिदिएको हुन्छ एग्रिड प्राइस भनेको हुन्छ। अहिले हामी दुईवटा क्वेसन त सल्भ गर्नै बाँकी छ, गर्छौँ होइन, तर के बुझ्नुहोस् क्वेसनले एग्रिड प्राइस भनेर दिएको छ भने त्यो नै हाम्रो लागि भेन्डर एकाउन्ट हुन्छ। त्यतिमा किन्दैछ क्या, त्यति रकम बराबरमा उसले पर्चेस गर्दैछ, एक्वायर्ड गर्दैछ हो। भनेपछि यो मैले ब्राकेटमा राख्ने, यदि क्वेसनले एग्रिड प्राइस भनेर कहीँ दिएको छ भने, क्वेसनमा दिएको छ भने त्यो एग्रिड प्राइस नै तपाईँको लागि के हुन्छ, भेन्डर एकाउन्ट हुन्छ है। अब के गर्नुहोस्, भेन्डर एकाउन्ट राखियो हो। अब भेन्डर एकाउन्ट राखिसके पछाडि कि त तपाईँको डेबिटमा पुग्दैन कि त क्रेडिटमा पुग्दैन। हाम्रो काम के हुन्छ भन्दाखेरि डेबिट र क्रेडिट बराबर हुनुपर्छ कि डेबिटको जोड्नुहोस् क्रेडिटको जोड्नुहोस् बराबर पार्नै पर्छ। यदि बराबर आफैमा बराबर छ भने तपाईँले केही पनि गर्नु पर्दैन, डेबिटको पनि जोड्दा र क्रेडिटको पनि जोड्दाखेरि इक्वल एमाउन्ट आउँछ भने तपाईँले केही गर्नु पर्दैन। तर मानिलिउँ क्रेडिटमा धेरै आयो डेबिटमा थोरै आयो, अब त्यो बेला के गर्ने? जस्तो डेबिटमा थोरै आयो डेबिटमा थप्नु पर्यो भने के हुने राख्नुहोस्, goodwill account debit, account debit. यो कस्तो अवस्थामा ब्यालेन्सिङ फिगर, जब डेबिटमा कम हुन्छ नि डेबिटमा थप्नु पर्यो भने चाहिँ गुडविल एकाउन्ट डेबिट भनेर थप्नु पर्दो रहेछ है। जब डेबिटमा कम भयो नि, यो अब हुन्छ नै भन्ने ग्यारेन्टी छैन है। गुडविल एकाउन्ट डेबिट चाहिँ यदि डेबिट साइडमा कम भयो, डेबिट साइडमा कम देखियो, इक्वल बनाउँदाखेरि डेबिट र क्रेडिटलाई बराबर बनाउँदाखेरि डेबिट साइडमा थप्नुपर्ने देखियो भने तपाईँले के भनेर थप्नु पर्यो, गुडविल एकाउन्ट डेबिट। होइन कहिलेकाहीँ चाहिँ डेबिटको बढी हुन्छ क्या, डेबिटको बढी हुन्छ क्रेडिटको थोरै हुन्छ। अब डेबिट र क्रेडिटलाई बराबर बनाउनु छ भने तपाईँले क्रेडिटमा केही थप्नुपर्छ। क्रेडिटमा थप्नु परेको अवस्थामा तपाईँले के भनेर लेख्नु पर्यो, टु क्यापिटल रिजर्भ भनेर राख्नु पर्यो। यो पनि ब्यालेन्सिङ फिगर है। अब यहाँ गुडविल पनि आउने क्यापिटल रिजर्भ पनि आउने, यो दुईटै केस त हुँदैन कि डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन। हेर्नुहोस् है, डेबिटमा पुगेन गुडविल भनेर राख्नुहोस्, क्रेडिटमा पुगेन क्यापिटल रिजर्भ भनेर राख्नुहोस्। यदि बराबर छ भने त केही पनि गर्नु पर्दैन, न तपाईँले डेबिटमा थप्नुपर्छ न तपाईँले क्रेडिटमा क्यापिटल रिजर्भ भनेर थप्नुपर्छ है। अब न्यारेसनमा जाउँ, के लेख्नुहोस्, being assets and liabilities Taken over. यसको अर्थ के भने नि, यो ठुलो कम्पनीले जसले पर्चेस गर्दैछ उसले यो सानो कम्पनी अथवा भेन्डर कम्पनीलाई किन्दैछ र किन्दाखेरि सम्पत्ति मात्रै किनेर भएन क्या, उसको दायित्व पनि आफूले किन्नुपर्छ अथवा वहन गर्नुपर्छ। सम्पत्ति यसको फर्निचर यति रहेछ, मेसिन यति रहेछ, जग्गा जमिन यति रहेछ, इक्विपमेन्ट यति रहेछ, ब्याङ्कमा यति ब्यालेन्स रहेछ, स्टकमा यति सामान रहेछ, डेप्टर यति रहेछ, रिसिभेबल यति छ भनेर सम्पत्तिमाथि मात्रै अधिकार जमाएर हुँदैन कि। एउटा कम्पनीले अर्को कम्पनी किन्दैछ भने त्यो अर्को कम्पनीको सम्पत्तिमाथि त आफ्नो स्वामित्व हुन्छ हैन, प्लस त्यो सानो कम्पनी अथवा जो चाहिँ बिक्री हुँदैछ त्यो कम्पनीको दायित्व जे जे छ त्यो अर्को किन्नेवाला कम्पनीले बेहोर्नुपर्छ। सम्पत्ति मात्रै खोजेर हुँदैन कि लाइबिलिटिज पनि उसले बेहोर्नुपर्छ। अब लाइबिलिटिज जे जे छ त्यो चाहिँ क्रेडिटमा राखिदिनुहोस्। अब तपाईँ हिसाब गर्नुहोस् र एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि यो भेन्डर एकाउन्ट चाहिँ जहिले पनि तपाईँले क्रेडिटमा राख्नुपर्छ है। र यो भेन्डर एकाउन्ट भनेको के भन्दाखेरि क्वेसनले नै एग्रिड प्राइस यति छ भनेर दिएको छ भने त्यो भेन्डर एकाउन्ट हुन्छ। यदि क्वेसनले एग्रिड प्राइस रुपिस 10 लाख भनेको छ भने 10 लाख चाहिँ तपाईँले के भनेर राख्नु, टु भेन्डर एकाउन्ट 10 लाख भनेर राख्नु। अब सबै क्वेसनमा फेरि एग्रिड प्राइस दिएको हुन्छ भन्ने छैन, सबै क्वेसनमा एग्रिड प्राइस हुन्छ भन्ने छैन। के पनि हुनसक्छ भने भेन्डर एकाउन्ट दिएको छैन भने अथवा एग्रिड प्राइस दिएको छैन भने तपाईँले भेन्डर एकाउन्ट निकाल्नुपर्छ है। अब यो भेन्डर एकाउन्ट कसरी निकाल्ने भन्दाखेरि तपाईँलाई क्वेसनले नम्बर अफ सेयर दिएको हुन्छ क्या, त्यो बेला यतिवटा सेयर, 10,000वटा सेयर, 5,000वटा सेयर, 2,000वटा सेयर, नम्बर अफ सेयर दिएको हुन्छ। हो, त्यो नम्बर अफ सेयरलाई के गर्नुहोस्, नम्बर अफ सेयरलाई इस्युड प्राइस पर युनिटले मल्टिप्लाई गर्नुहोस्। अब के हो नम्बर अफ सेयर, के हो इस्युड प्राइस पर युनिट भनेको, जस्तो कम्पनीले 10,000वटा सेयर इस्यु गर्दैछ, किने बापत त्यो अर्को सानो कम्पनीलाई 10,000वटा सेयर दिँदैछ, कतिवटा सेयर, नम्बर अफ सेयर क्वेसनले दिएको हुन्छ है। तपाईँलाई के एग्रिड प्राइस दिन्छ ख्याल गर्नुहोस् है। क्वेसन कस्तो हुन्छ भने कि एग्रिड प्राइस सिधै दिन्छ, एग्रिड प्राइस सिधै दियो भने भेन्डर एकाउन्ट टक्क राखिहाल्नुहोस्, केही प्रब्लम भएन त्यसमा। तर यदि एग्रिड प्राइस दिएको छैन भने तपाईँलाई क्वेसनले के दिन्छ, नम्बर अफ सेयर दिन्छ क्या, 5,000वटा, 6,000वटा, 10,000वटा, हो यसरी नम्बर अफ सेयर दिन्छ। अब त्यो नम्बर अफ सेयरलाई तपाईँले केले मल्टिप्लाई गर्नु पर्यो, इस्युड प्राइस पर युनिटले मल्टिप्लाई गर्नु पर्यो। इस्युड प्राइस पर युनिट क्या अथवा पर सेयर, यो भनेको चाहिँ के हो भने नि, जस्तो एउटा सेयरको पार भ्यालु रुपिज 100 हो क्या, तर कम्पनीले सधैँ 100मै इस्यु गरे हुन्छ भन्ने छैन। कहिलेकाहीँ पारमै इस्यु गर्यो भने 100को 100मै इस्यु गरेर रहेछ, त्यो अवस्थामा इस्युड प्राइस पर युनिटको ठाउँमा तपाईँले 100 नै राख्न सक्नुहुन्छ। तर कहिलेकाहीँ डिस्काउन्टको केस आउन सक्छ नि, 10% डिस्काउन्ट भन्यो भने अब 100 होइन कि यो कति भइदिन्छ, यो 90 भइदिन्छ। 100मा 10% डिस्काउन्ट भनेपछि यो त 90 भयो नि, तपाईँले इस्युड प्राइस पर युनिटमा 90 राख्नुपर्छ। अब प्रिमियमको केस छ भने फेरि तपाईँले थपेर राख्नु पऱ्यो क्या, जस्तो 10% प्रिमियम छ, 100 रुपियाँको सेयर 10% प्रिमियममा इस्यु गर्दैछ भनेपछि त्यो बेला इस्युड प्राइस पर युनिट कति हुन्छ, 110। बुझ्नुभयो? यदि पारमै इस्यु गरेको छ जतिको तति राख्नुहोस्, यदि डिस्काउन्टमा इस्यु गरेको छ त्यसलाई लेस गर्नुहोस्, यदि प्रिमियममा इस्यु गरेको छ जोडिदिनुहोस्। डिस्काउन्टले घटाउँछ, प्रिमियमले जोडिदिन्छ, पार भनेको जतिको तति हो। त्यो कुराहरू निकालेर अथवा यो फर्मुलाको मेथडबाट तपाईँले भेन्डर एकाउन्ट निकाल्न सक्नुहुन्छ। यहाँ यो सबै इन्फर्मेसन दिएको हुन्छ क्वेसनले, एउटा के हुँदैन, भेन्डर एकाउन्ट हुँदैन। त्यो भेन्डर एकाउन्ट यदि क्वेसनले सिधै एग्रिड प्राइस भनेको छ भने सिधै राखिदिनुहोस्। यदि एग्रिड प्राइस भनेर दिएको छैन भने तपाईँले फर्मुला लगाएर निकाल्नुपर्छ। फर्मुला के हो, भेन्डर एकाउन्ट अथवा यसलाई पर्चेज कन्सिडरेसन पनि भनिन्छ, कतिमा किन लगाएको हो त होइन, त्यो राख्नुहोस्। र त्यसको फर्मुला के हो, नम्बर अफ सेयर, क्वेसनले दिएकै हुन्छ है। यदि एग्रिड प्राइस दिएको छैन भने क्वेसनले नम्बर अफ सेयर दिएकै हुन्छ, यतिवटा सेयर भनेर दिएको हुन्छ। त्यसलाई केले मल्टिप्लाई गर्नुहोस्, इस्युड प्राइस पर युनिट, 100मा इस्यु गरे हो कि 90मा इस्यु गरे हो कि अथवा 100को सेयर 110मा इस्यु गरे हो कि कतिमा इस्यु गर्न खोजे हो, प्रिमियम डिस्काउन्ट के छ, त्यसलाई हेरेर तपाईँले इस्युड प्राइस पर युनिट अथवा इस्युड प्राइस पर सेयरले मल्टिप्लाई गरिदिनुहोस्। तपाईँको भेन्डर एकाउन्ट अथवा पर्चेज कन्सिडरेसन पनि भन्छ यसलाई, भेन्डर एकाउन्ट तपाईँले निकाल्न सक्नुहुन्छ है। अब न्यारेसन यसको के हुन्छ भन्दाखेरि, सरी, यो त एउटा जर्नल इन्ट्री भइहाल्यो। अब हामीले सेकेन्डमा अर्को जर्नल इन्ट्री बनाउनु पर्छ है। सेकेन्डमा अब यो यसलाई क्लोज गरिदिनुहोस्। डेबिट र क्रेडिट बराबर हुन्छ, किनभने बराबर पार्नको लागि हामीले डेबिटमा पुगेन गुडविल भनेर थप्छौँ, क्रेडिटमा पुगेन क्यापिटल रिजर्भ भनेर थप्छौँ हो। अब सेकेन्ड जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि जुन यो भेन्डर एकाउन्ट थियो नि, यो भेन्डर एकाउन्टलाई हामीले क्रेडिटमा राखेका हुन्छौँ पहिलो जर्नलमा। अब के गर्ने, यो भेन्डर एकाउन्टलाई डेबिटमा ल्याउनुहोस् है। अब सेकेन्ड जर्नल है यो भेन्डर एकाउन्ट डेबिट, यो जति एमाउन्ट हुन्छ भेन्डर एकाउन्टको त्यति नै राख्नुहोस् डेबिटमा, ठिक छ। अब यो भेन्डर एकाउन्ट अथवा भेन्डर कम्पनीलाई अथवा त्यो सानो कम्पनी भनौँ न जुन चाहिँ बिक्री हुँदैछ त्यो बिक्री हुन लागेको कम्पनीलाई हामीले के गर्छौँ भन्दाखेरि सेयर दिन्छौँ क्या, क्यास दिने होइन, हामीले क्यासमा किन्न लागेको होइन, अथवा ठुलो कम्पनीले सानो कम्पनीलाई क्यास तिरेर कम्पनी किन्न लागेको होइन, उसले सेयर दिएर सानो कम्पनी किन्न खोज्यो है। भनेपछि उसले सेयर दिन्छ टु सेयर क्यापिटल। यदि पारमा इस्यु गरेको छ, 100को सेयर 100मै इस्यु गरेको छ भने सेयर क्यापिटल मात्रै हुन्छ, नर्मल अवस्थामा यो हुन्छ। तर कम्पनीले कहिलेकाहीँ डिस्काउन्टमा इस्यु गरे आउन सक्छ, कहिलेकाहीँ प्रिमियममा इस्यु गरे आउन सक्छ, अवस्था जे पनि आउन सक्छ। यदि डिस्काउन्टमा इस्यु गरेको छ भने तपाईँले डेबिटमा राख्नुपर्छ है। के भनेर राख्नुपर्छ? Discount on issue of share account debit. यदि डिस्काउन्टमा इस्यु गरेको छ भने तपाईँले डेबिटमा चढाउनु पर्छ। यदि प्रिमियममा इस्यु गरेको छ भने टु सेयर प्रिमियम भनेर राख्नुहोस्। अब दुईटै केस त आउँदैन, डिस्काउन्ट पनि प्रिमियम पनि त आउँदैन। यदि पारमा इस्यु गरेको छ भने भेन्डर टु सेयर क्यापिटल मात्रै हुन्छ। यदि डिस्काउन्टमा इस्यु गरेको छ भने डिस्काउन्ट डेबिटमा राख्नुहोस्, के भनेर राख्नुहोस्? Discount on issue of share, share issue गर्दाखेरि डिस्काउन्टमा गरियो। अब अर्को अवस्था यदि प्रिमियममा गरेको छ भने के भनेर राख्नुहोस्? सेयर क्यापिटलको तल टु सेयर प्रिमियम, यानि कि डिस्काउन्ट डेबिटमा आउने रहेछ, प्रिमियम तपाईँको क्रेडिटमा आउने रहेछ है। अब न्यारेसन लेखिदिनुहोस्, बिङ के गरे हो त? सेयर इस्यु गरे हो नि होइन, इस्यु अफ सेयर। अब डिस्काउन्टमा भए एट डिस्काउन्ट भन्नुहोस्, प्रिमियममा भए एट प्रिमियम भन्नुहोस् होइन। फर के को लागि गरेको त भन्दा पर्चेज कन्सिडरेसन, किन्नको लागि गरेको हो, फर पर्चेज कन्सिडरेसन। ल यो गरे चाहिँ हाम्रो यो जर्नल इन्ट्री क्लोज हुन्छ। र नर्मली हामी यहाँ दुईवटा जर्नल इन्ट्री गऱ्यौँ, दुईवटा जर्नल इन्ट्रीमा यो च्याप्टर अथवा यो पार्ट, यो सेयरको जुन यो पार्ट छ यसले 3 मार्क्स क्यारी गर्छ है। अगाडि गरेको जर्नल इन्ट्रीले 2 मार्क्स क्यारी गर्छ र यो जुन सेकेन्डमा हामीले गर्यो यसले 1 मार्क्स क्यारी गर्छ र अल टुगेदर यो पार्टले चाहिँ तपाईँको सेयरबाट 3 मार्क्स कभर गर्छ। अब हामी के गर्छौँ, विगतका एनइबीका लास्ट इयरका अथवा पुरानो क्वेसनहरू हामी दुईवटा क्वेसन सल्भ गर्छौँ, जसले चाहिँ दुई खालको क्वेसन, एउटा भेन्डर एकाउन्ट दिएको अथवा एग्रिड प्राइस दिएको, अर्को नदिएको, दुईटै क्वेसन कभर हुने गरी हामी यहाँ सोल्युसन गरेर देखाउँछौँ। यहाँ हामीसँग 2075 को क्वेसन सेट बीको क्वेसन रहेको छ। 2075 को सेट बीको क्वेसन छ। तपाईँसँग यदि ओल्ड is gold छ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यो क्वेसनमा के भनिएको छ भन्दाखेरि काठमाडौँ कम्पनी लिमिटेड एक्वायर्ड, यानि कि काठमाडौँ कम्पनी लिमिटेड यो कम्पनीले किन्यो क्या है, acquired following assets and liabilities of an at an agreed price of rupees 9,50,000। यो ठुलो कम्पनी रहेछ काठमाडौँ कम्पनी लिमिटेड, यसले चाहिँ अर्को एउटा कम्पनी किन्यो क्या, र किन्दाखेरि उसको एसेट्स पनि लियो, उसको लाइबिलिटिज पनि लियो, सम्पत्ति पनि लियो, उसको दायित्व पनि लियो, र कतिमा लियो त जम्मा 9,50,000। अब क्वेसनले यहाँ के भनेको छ, at an agreed price of rupees 9,50,000। अब एग्रिड प्राइस भनेको छ हेर्नुहोस् है, यो एग्रिड प्राइस भनेको भेन्डर एकाउन्ट हुन्छ है, ख्याल गर्नुहोस्। जहाँ हाम्रो टु भेन्डर एकाउन्ट भनेर राख्छ नि क्रेडिट साइडमा, यो हामीले फर्मेटमा पनि डिस्कस गरेका छौँ। त्यो भेन्डर एकाउन्टको ठाउँमा तपाईँले यो एग्रिड प्राइस जति भनेको छ त्यति राख्नुहोस् कि। जस्तो एग्रिड प्राइस यहाँ 9,50,000 भनेको छ भने अहिले हामीले जर्नल इन्ट्री बनाउँदाखेरि टु भेन्डर एकाउन्ट लेख्छ भने त्यहाँ कति लेख्नु पर्यो, 9,50,000। यानि कि यो खालको क्वेसनमा तपाईँलाई भेन्डर एकाउन्ट डाइरेक्टली दिएको रहेछ। अब के के भन्दैछ, उसले एसेट्स र लाइबिलिटिज लिँदैछ, के के लिँदैछ, मेसिनरी 4 लाखको रहेछ। मेसिनरी के हो, सम्पत्ति हो, एसेट्स हो। तपाईँले जर्नल इन्ट्रीमा यो कहाँ चढाउनुपर्छ, डेबिटमा। एसेट्सलाई डेबिटमा, लाइबिलिटिजलाई क्रेडिटमा, मेसिनरीलाई तपाईँले डेबिटमा चढाउनु पर्यो। अब अर्को जाउँ के, फर्निचर। फर्निचर पनि सम्पत्ति हो, यो पनि तपाईँले डेबिटमा चढाउनु पर्यो है। अब अर्को क्रेडिटर्स। क्रेडिटर्स भनेको तपाईँले उधारमा किनेको तिर्न बाँकी। अब यो सानो कम्पनी अथवा जुन चाहिँ बिक्री हुन लागेको छ उसको क्रेडिटर रहेछ, तिर्नुपर्ने रहेछ, त्यो लाइबिलिटिज हो। लाइबिलिटिज तपाईँको कहाँ हुन्छ, क्रेडिटमा जान्छ। त्यसै गरी अर्को के छ, स्टक। स्टक भनेको हाम्रो गोदाममा रहेको सामान, स्टकमा रहेको सामान, यो त सम्पत्ति हो नि। स्टकमा भएको त तपाईँको दायित्व होइन नि, तपाईँको सम्पत्ति हो। भनेपछि यो यदि स्टक अथवा इन्भेन्ट्री अथवा स्टक इन ट्रेड यसरी दिएको छ भने यो तपाईँको सम्पत्ति हो, सम्पत्तिलाई तपाईँले डेटमा चढाउनुपर्छ। यानि कि यो तिनवटा आइटम है, मेसिनरी, फर्निचर, स्टक, यिनीहरू सम्पत्ति हुन्, एसेट्स हुन्, यो तपाईँको डेबिटमा गयो। अर्को के छ, क्रेडिटर्स, यो तपाईँको तिर्नुपर्ने दायित्व, लाइबिलिटिज हो। लाइबिलिटिज भएको खण्डमा यसलाई हामी कहाँ चढाउँछौँ, क्रेडिटमा चढाउँछौँ। प्लस अब क्रेडिटमा के जान्छ, एउटा भेन्डर एकाउन्ट जान्छ। भेन्डर एकाउन्टमा तपाईँले कति राख्नु पर्यो, एग्रिड प्राइस भनेर 9,50,000 दिएको छ भने त्यो 9,50,000लाई तपाईँले टु भेन्डर एकाउन्ट भनेर राख्नु पर्यो है। अब के भन्दैछ, the company paid the agreed price. Agreed price भनेको 9,50,000 उसले तिर्दैछ, कम्पनीले तिर्दैछ, काठमाडौँ कम्पनी लिमिटेडले तिर्दैछ। केमा तिर्दैछ, by issuing share of rupees 100 each at 5% discount. अब हेर्नुहोस् है, कतिमा इस्यु गर्दैछ भन्दाखेरि 100को सेयर हो तर 5% डिस्काउन्ट क्या, 100को सेयर 5% डिस्काउन्टमा इस्यु गर्दैछ। यानि कि इस्युड प्राइस पर युनिट अथवा इस्युड प्राइस पर सेयर कति रहेछ भन्दाखेरि 100मा 5% डिस्काउन्ट भनेको त 5 रुपियाँ डिस्काउन्ट हुन्छ। त्यो अवस्थामा इस्युड प्राइस कति हुन्छ? 95 रुपियाँ हुन्छ। 95मा इस्यु गरेको रहेछ है, डिस्काउन्टमा इस्यु गरेको रहेछ है। अब जाउँ जर्नल इन्ट्री। जर्नल इन्ट्रीमा तपाईँले डेट, पार्टिकुलर्स, एलएफ, डेबिट, क्रेडिट लेख्न सक्नुहुन्छ। खैर मैले त्यो फर्मेटमा चाहिँ म गइनँ, म सिधै सोल्युसनमा जान्छु। पहिला सुरु के हुन्छ, तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिलो स्टेपमा एसेट्स जतिलाई डेटमा राख्नुहोस्, लाइबिलिटिजलाई क्रेडिटमा राख्नुहोस्। जस्तो एसेट्स भनेको मेसिनरी छ हो, मेसिनरी एकाउन्ट डेबिट कति छ? 4 लाख रुपियाँ। त्यसपछि अर्को फर्निचर छ तपाईँको, furniture account debit, furniture account debit कति तपाईँको? 1 लाख रुपियाँ। त्यसपछि तपाईँको अर्को क्रेडिटर्स छ, क्रेडिटर्स भनेको लाइबिलिटिज हो, तपाईँले क्रेडिटमा चढाउनुपर्छ है यो। टु क्रेडिटर्स एकाउन्ट कति छ यो? 50,000, यो क्रेडिटमा चढाउनुहोस्। अर्को स्टक, स्टक भनेको तपाईँको सम्पत्ति हो, यो एसेट्समा, एसेट्स हो भने डेबिटमा जान्छ। स्टक एकाउन्ट डेबिट यो कति छ? 1,50,000। ठिक छ। के गर्नु पर्दो रहेछ? पहिला सुरु सम्पत्तिहरू एसेट्सहरू डेबिटमा चढाउनु पर्ने रहेछ, लाइबिलिटिजलाई क्रेडिटमा चढाउनु पर्ने रहेछ। यहाँ लाइबिलिटिज एउटा मात्र आइटम छ, दुईटा भए दुइटै राख्नु, जतिवटा छ त्यति राख्नुहोस् है। अब के गर्नु? अर्को स्टेप, क्रेडिट साइडमा जहिले पनि टु भेन्डर एकाउन्ट राख्नुहोस्, अथवा कम्पनीको नाम दिएको भए कम्पनीको नाम राख्नुहोस्। अब यहाँ कुन कम्पनीलाई किन लगाएको? काठमाडौँ कम्पनी लिमिटेडले किन लगाएको, कुन कम्पनीलाई किन लगाएको, किन लगाएको कम्पनीको अथवा बिक्री हुन लागेको कम्पनीको नाम त यहाँ उल्लेख गरिएको छैन। त्यो अवस्थामा के भन्छ? टु भेन्डर एकाउन्ट हो। अब अघि मैले भनेको छु भेन्डर एकाउन्ट चाहिँ यदि क्वेसनले एग्रिड प्राइस भनेर दिएको छ भने त्यो नै तपाईँको के हुन्छ? भेन्डर एकाउन्ट हुन्छ। एग्रिड प्राइस 9,50,000 भनेको छ, यानि कि त्यो एग्रिड प्राइसलाई तपाईँले के बुझ्नुहोस्, यो भेन्डर एकाउन्ट रहेछ भनेर बुझ्नुहोस् है। अब यहाँ कति राख्नुहोस्? 9,50,000, यानि कि 9,50,000मा किन्न लागेको रहेछ क्या। अब के गर्ने यस पछाडि? डेबिट र क्रेडिटलाई बराबर पार्नुपर्छ, कि डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन, बराबर छ भने त केही प्रब्लम भएन। जोड्नुहोस् 9,50,000 प्लस 50,000 क्रेडिटमा भयो 10 लाख, क्रेडिटमा टोटल भयो कति? 10 लाख। अब डेबिटमा जाउँ त के रहेछ? 4 लाख प्लस 1 लाख 5 लाख, 5 लाखमा फेरि 1,50,000 6,50,000 भयो, यानि कि डेबिट साइडमा पुगेन। क्रेडिटमा छ 10 लाख, हेर्नुहोस् डेबिटमा छ 4 5 6,50,000, यानि कि डेबिट साइडमा 3,50,000 पुगेन। यहाँ हामीले 3,50,000 थप्यो भने बल्ल यो पनि 10 लाख, यो पनि कति हुन्छ? 10 लाख। त्यो अवस्थामा बल्ल मिल्ने रहेछ। अघि हामीले फर्मेटमा डिस्कस गरेका छौँ, यदि डेबिटमा थप्नु पर्यो भने हामीले के भनेर थप्छौँ? गुडविल एकाउन्ट डेबिट भनेर थप्छौँ। यो ब्यालेन्सिङ फिगर नपुगेको थपे। यदि क्रेडिटमा थप्नु पर्यो भए के भनेर थप्थ्यौँ? क्यापिटल रिजर्भ भनेर थप्थ्यौँ है। अब यहाँ खैर डेबिटमा पुगेन, हामीले के भन्छ यसलाई? गुडविल एकाउन्ट डेबिट भनेर थप्नु, जति थप्नु पर्छ त्यसलाई त्यति भनेर राख्छौँ हो। ल अब न्यारेसन लेख्न सक्नुहुन्छ, being assets and liabilities taken over, तपाईँले न्यारेसन लेख्न सक्नुहुन्छ है। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यो त पहिलो एउटा जर्नल इन्ट्री भयो। अब अर्को जर्नल इन्ट्रीमा हामी के गर्छौँ, यो भेन्डर एकाउन्टलाई अब के गर्छौँ, यो जुन क्रेडिटमा राखेको थियो नि अब यसलाई डेबिटमा ल्याउनुहोस् क्या। अब अर्को जर्नलमा के हुन्छ, भेन्डर एकाउन्ट डेबिट कति छ हेर्नुहोस् त, 9,50,000 थियो नि, यसलाई डेटमा ल्याउनुहोस् है। अनि तलपट्टि के हुन्छ, टु सेयर क्यापिटल। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि सेयरबाट इस्यु गर्यो कति रुपियाँको दरले, 100 रुपियाँको दरले हो। अब केमा गरेको छ, एट 5% डिस्काउन्ट, फेरि डिस्काउन्टमा इस्यु गरेको छ। अघि हामीले भनेको छौँ यदि डिस्काउन्टमा इस्यु गरेको छ भने डेबिटमा राख्नुहोस् डिस्काउन्टलाई, यदि प्रिमियममा गरेको छ भने प्रिमियमका राख्नुहोस्, क्रेडिटमा राख्नुहोस्। यदि पारमा गरेको छ भने बस यति हो, छोडिदिनुहोस्, अरू केही थप्नु पर्दैन। तर यो क्वेसनमा डिस्काउन्टमा इस्यु गरेको छ अरे के, भनेपछि डिस्काउन्टमा इस्यु गरेको छ भने कहाँ राख्नु पर्यो, डेबिटमा। Discount on issue of share account debit. ल अब भेन्डर एकाउन्ट त भयो, अब डिस्काउन्ट एकाउन्ट कति राख्ने अनि त्यसपछि सेयर क्यापिटल कति राख्ने भन्ने कुरा आयो क्या। मैले अगाडि पनि भनेको थिएँ, यहाँ दुईटा कुरा हुन्छ क्या। एउटा तपाईँलाई एग्रिड प्राइस दिएको हुन्छ, अनि यदि एग्रिड प्राइस दिएको छैन भने तपाईँलाई नम्बर अफ सेयर दिएको हुन्छ कि। अब यो अवस्थामा यदि तपाईँलाई एग्रिड प्राइस दिएको छ भने तपाईँलाई नम्बर अफ सेयर दिएको छैन क्या, कतिवटा सेयर इस्यु गर्यो त तपाईँलाई त्यो इन्फर्मेसन दिएको छैन कि, कतिवटा सेयर इस्यु गर्यो त्यो इन्फर्मेसन तपाईँलाई यहाँ दिएको छैन हो। अब अघि नको त्यो फर्मुला एकचोटि युज गरौँ है त, मैले पार्ट मेटेँ। अब तपाईँलाई यहाँ यो दुईवटा एमाउन्ट भर्नु छ क्या, जर्नल इन्ट्री त आयो तर एमाउन्ट त राख्नु छ नि, एमाउन्ट कहाँ कसरी कसरी राख्ने भन्दाखेरि अहिलेको फर्मुला याद गर्नुहोस् त। जस्तो purchase consideration अथवा यो भनेको एग्रिड प्राइस हो, यसलाई के पनि भन्न सक्नुहुन्छ एग्रिड प्राइस अथवा त्यो भेन्डर एकाउन्ट क्या, उयो भेन्डर एकाउन्ट यो 9,50,000लाई भनेको है। यो भेन्डर एकाउन्ट अथवा एग्रिड प्राइस अथवा पर्चेज कन्सिडरेसन, यसको फर्मुला के हो भन्दा नि, अथवा यो भेन्डर एकाउन्टको फर्मुला के थियो भन्दाखेरि नम्बर अफ सेयर इन्टु एउटा सेयर कतिमा इस्यु गरे हो त issued price per share, issued price per share, यो हो नि फर्मुला। पर्चेज कन्सिडरेसन अथवा एग्रिड प्राइस अथवा यसलाई म के भन्न सक्छु भेन्डर एकाउन्ट। यो 9,50,000 यो निकाल्ने फर्मुला के हो number of share into issued price per share है। जस्तो अहिलेलाई मैले सिम्पली यसलाई के भन्ने, ल तपाईँलाई बुझाउनको लागि सिधै भेन्डर एकाउन्टको फर्मुला यो हो भन्ने है। यदि यो एग्रिड प्राइस नदिएको भए भेन्डर एकाउन्ट जुन तपाईँले राख्नु पर्थ्यो भेन्डर एकाउन्टको फर्मुला यो हुन्थ्यो कि, तर यहाँ त सिधै एग्रिड प्राइस दिएको छ, नदिएको भए तपाईँको फर्मुला यो हुन्थ्यो। अब यहाँ त दिएको छ, दिएको छ भने हामीलाई के चाहिँ देखाएन, नम्बर अफ सेयर देखाएन क्या, त्यो निकाल्नुहोस्। अब मैले यसलाई सोल्युसन गरेँ है त। भेन्डर एकाउन्ट कति छ 9,50,000 equal to number of share, कतिवटा सेयर हामीलाई थाहा छैन, क्वेसनले भनेको छैन कि, क्वेसनले यतिवटा सेयर भनेर भनेको छैन, एउटा सेयरको 100 रुपियाँ अनि 5% डिस्काउन्टमा इस्यु गरेको छ, यानि कि 95मा इस्यु गरेको रहेछ होइन, तर कतिवटा सेयर इस्यु गर्यो त्यो चाहिँ हामीलाई थाहा भएन। अब नम्बर अफ सेयरलाई नम्बर अफ सेयरै राख्नुहोस् into issued price per share अथवा पर युनिट होइन, कतिमा इस्यु गर्नलाई भन्दाखेरि 100 रुपियाँको सेयर 5% डिस्काउन्टमा यानि कि 95 95मा इस्यु गरेर रहेछ है। यो कति हुन्छ इन्टु 95। अब यसलाई सोल्युसन गर्नुहोस्, अर यो 95 यता आउँदा के हुन्छ डिभाइड हुन्छ, 9,50,000 divided by 95 equal to number of share. र फाइनल्ली नम्बर अफ सेयर कति आउँछ, नम्बर अफ सेयर कति आयो 10,000, यो कट गर्नुहोस् 10,000 आउँछ है। यसलाई हिसाब गर्दाखेरि नम्बर अफ सेयर कति आयो 10,000 सेयर्स। के बुझ्नु भन्दाखेरि अब यो सेयर क्यापिटल भर्नको लागि तपाईँलाई नम्बर अफ सेयर चाहिन्छ कि। अब यसको फर्मुला के हो, जस्तो सेयर क्यापिटलको फर्मुला के हो भने नि number of share into par value हो कि। सेयर क्यापिटलको फर्मुला के हो number of share into par value हो क्या, किनभने हामीलाई सेयर क्यापिटलको एमाउन्ट र डिस्काउन्टको एमाउन्ट राख्नु छ। अब राख्नु छ भने हामीलाई क्वेसनले अरू इन्फर्मेसन त दिएको छैन, अब त्यो दिएको इन्फर्मेसनबाट चाहिँ हामीले निकाल्नु पऱ्यो क्या। भनेको सेयर क्यापिटल निकाल्ने फर्मुला के रहेछ number of share into par value. Par value भनेको वास्तविक मूल्य क्या, एउटा सेयरको त खास 100 रुपियाँ हो नि, डिस्काउन्ट गरेर पो 95 भयो त, वास्तवमा पार भ्यालु भनेको त 100 रुपियाँ हो नि, number of share into par value राख्नुहोस् क्या हो। अब त्यो हिसाबले राख्दाखेरि नम्बर अफ सेयर कति आयो 10,000 आयो। यो फर्मुलाबाट हामी निकाल्यौँ है। यो वर्किङ नोटमा तपाईँले तलपट्टि निकाल्नुहोस् है, तलपट्टि जर्नल इन्ट्री जहाँ गर्नुहुन्छ त्यसको तल देखाइदिँदा झन् बेटर है। नम्बर अफ सेयर 10,000 आएको छ, यानि कि यहाँ कति राखिदिनुहोस् 10,000 into par value. Par value भनेको एउटा सेयरको रियल प्राइस चाहिँ कति हो, रियल प्राइस त 100 रुपियाँ हो नि हो, भनेपछि पार भ्यालुको ठाउँमा कति लेख्छु इन्टु 100। अब 10,000 इन्टु 100 भनेको यो भयो 10 लाख, 1 10 100 1000 10,000 लाख 10 लाख। ल हेर्नुहोस् त यो सेयर क्यापिटल आयो 10 लाख, किनभने यसको फर्मुला के रहेछ number of share into par value, अथवा नम्बर अफ सेयर चाहिँ कहाँबाट निकाल्ने भन्दा यो जुन फर्मुला थियो भेन्डर एकाउन्टको यही फर्मुलाबाट निकाल्नुहोस्। अब कति पुग्यो 9,50,000, यो कति 10 लाख, यानि कि डिस्काउन्ट कति रहेछ त भन्दा 50,000 रहेछ, किनभने डेबिट र क्रेडिट त बराबर हुनु छ नि हो। बस यति गर्नुहोस्। अब न्यारेसन लेखिदिनुहोस् बिइङ इस्यु अफ सेयर अथवा बिइङ कतिवटा इस्यु गर्यो 10,000 share issued of rupees 100 each at 5% discount for purchase consideration. किन्नको लागि सेयर इस्यु गर्यो कतिवटा सेयर 10,000वटा सेयर केमा 5% डिस्काउन्टमा, कतिको 100 रुपियाँको हो। यसरी तपाईँले न्यारेसन लेखिदिनुहोस् र यो तपाईँको सल्भ भइसकेको छ। अब हामीसँग यहाँ 2075 सेट ए को क्वेसन छ है। अघि हामीले 2075 सेट बी को क्वेसन गरेका थियौँ, यहाँ 75 सेट ए को क्वेसन गरेका छौँ है। यहाँ हेर्नुहोस् त के रहेछ भन्दाखेरि P company limited issued 5000 shares, यानि कि बुझ्नुहोस् है पी कम्पनीले इस्यु गर्यो, यानि कि उसले किन्दै रहेछ क्या, सानो कम्पनीलाई किन्दै रहेछ र किन्दाखेरि क्यास दिने होइन कि सेयर दिँदै रहेछ, सेयर इस्यु गर्दै रहेछ। कतिवटा सेयर भन्दा 5000वटा सेयर, यानि कि 5000ले के बुझाउँछ 5000वटा नम्बर अफ सेयर चाहिँ कति रहेछ 5000वटा। अहिले जुन हामीले फर्मुलामा राख्छौँ नि, अहिले पनि गरेका थियौँ हामीले, त्यो फर्मुलामा नम्बर अफ सेयरको ठाउँमा हामी अब कति राख्छौँ 5000 सेयर्स भनेर राख्छौँ है। 5000 shares of rupees 100 each, एउटाको कति रुपियाँ 100 रुपियाँ, पार भ्यालु चाहिँ कति रहेछ 100 रुपियाँ, वास्तविक मूल्य 100 रुपियाँ रहेछ हो। 5000वटा सेयर इस्यु गर्यो 100 रुपियाँको दरमा होइन, तर होइन अझै केमा भन्दैछ भन्दाखेरि at a premium of 20% रे क्या, 100 रुपियाँको सेयर प्रिमियममा इस्यु गर्दैछ, यानि कि 100मा 20 रुपियाँ थपेर इस्यु गर्दैछ, यानि कि त्यो भनेको 100मा 20 रुपियाँ भनेको 120 रुपियाँ हुन्छ। 20 रुपियाँ अथवा 20%ले बढाउँदैछ है, त्यतिमा इस्यु गर्दैछ। To purchase following assets and liabilities. र त्यत्रो पैसा त्यत्रो सेयर किन इस्यु गर्दैछ भन्दाखेरि सम्पत्ति र लाइबिलिटिज लिनको लागि, एसेट्स र लाइबिलिटिज लिनको लागि। ल के के रहेछ त सम्पत्ति र लाइबिलिटिज भनेको? फिक्स एसेट्स र करेन्ट एसेट्स भनेर दिएको छ। अब बुझौँ, फिक्स एसेट्स अथवा करेन्ट एसेट्स, एसेट्स जति सबै तपाईँले डेबिटमा चढाउनु पर्छ, डेबिटमा चढाउनुहोस् है। फिक्स एसेट्स 6 लाख रुपियाँ, करेन्ट एसेट्स 2 लाख रुपियाँ यसरी दिएको छ। फिक्स एसेट्स 6, करेन्ट एसेट्स 2 यसरी दिएको छ। अब अर्को लोन, लोन भनेको दायित्व हो क्या, तिर्नुपर्ने कुरा हो, यो सम्पत्ति होइन, यो हाम्रो दायित्व हो, लाइबिलिटिज हो। लाइबिलिटिज हामी क्रेडिटमा चढाउँछौँ र यहाँ क्वेसनले लोन भनेर 1 लाख रुपियाँ दिएको छ। अब अर्को के छ? क्रेडिटर्स। क्रेडिटर्स भनेको हामीले उधारमा किनेको तिर्न बाँकी हो, यसरी बुझ्नुहोस्, तिर्न बाँकी रकम हो, सप्लायरलाई तिर्न बाँकी छ हो, त्यस्तो कुराहरू क्रेडिटर्स हो। र क्रेडिटर्स तपाईँको लाइबिलिटिज हो भने यो कहाँ गयो? क्रेडिटमा गयो, 50,000 दिएको छ हो। अब क्वेसनले रिक्वायर्डमा के भनेको छ भन्दाखेरि जर्नल इन्ट्रिज बनाउनु भनेको छ है। अब जर्नल इन्ट्रिजको फर्मेट तपाईँले कोर्न सकिहाल्नुहुन्छ, date particulars LF debit credit आफैले कोर्न सकिहाल्नुहुन्छ। जस्ट म सिधै सोल्युसनमा गएँ। पहिला सुरु के गर्नुहोस्, एसेट्स जतिलाई डेटमा राख्नुहोस्। सिधै यहाँ फिक्स एसेट्स करेन्ट एसेट्स भनेर दिएको छ हो, भनेपछि राखिदिनुहोस् फिक्स एसेट्स एकाउन्ट डेबिट, अनि करेन्ट एसेट्स दिएको छ भने current assets account debit, assets जतिलाई डेबिट। अब कति कति छ? फिक्स एसेट्स 6 लाख, करेन्ट एसेट्स 2 लाख, 6 लाख र 2 लाख। अब त्यसै गरी लोन र क्रेडिटर्स, यो त हाम्रो लाइबिलिटिज हो, लाइबिलिटिज हो भने यो कहाँ जान्छ? क्रेडिटमा जान्छ। जस्तो टु लोन एकाउन्ट, लोन कति छ तपाईँको? 1 लाख। टु अर्को के छ? क्रेडिटर्स, क्रेडिटर्स तपाईँको कति छ? 50,000। अब यहाँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि भेन्डर एकाउन्ट राख्नुपर्छ, टु भेन्डर एकाउन्ट। अब अघि योभन्दा अघिल्लो क्वेसनमा सिधै एग्रिड प्राइस भनेर दिएको थियो क्या, त्यो एग्रिड प्राइसलाई नै मैले भेन्डर एकाउन्ट भनेर मान्थेँ। अब यहाँ त त्यस्तो छैन नि, यहाँ त भेन्डर एकाउन्ट राख्नुपर्छ तर सिधै एमाउन्ट दिएको छैन। अब राख्नुपर्छ भने कति राख्ने त भन्दाखेरि जस्तो भेन्डर एकाउन्टको मैले तपाईँलाई फर्मुला ल्याएको थिएँ अघि, हामीले योभन्दा अगाडि वर्किङ नोटमा पनि गरेका थियौँ। भेन्डर एकाउन्टको फर्मुला के हो भन्दाखेरि number of share into issued price per unit अथवा इस्युड प्राइस पर सेयर, यो हो नि फर्मुला। तपाईँले सिधै वर्किङ नोट नहेरिकन डाइरेक्टली यहाँ देखाउँदा पनि हुन्छ है, सकभर वर्किङ नोट भनेर देखाउँदा राम्रो है। भेन्डर एकाउन्टको फर्मुला यो हो क्या, number of share into issued price per share अथवा पर युनिट, यो हो फर्मुला। अब राखौँ त नम्बर अफ सेयर भनेर क्वेसनले कति दिएको छ हेर्नुहोस् त, इस्युड 5000 सेयर्स भनेको छ नि, यानि कि नम्बर अफ सेयर कति रहेछ? 5000 रहेछ। Into issued price per share, कतिमा चाहिँ इस्यु गरे हो क्या, एउटा सेयर कतिमा इस्यु गरे, 5000वटा सेयर त रहेछ, एउटा सेयर कतिमा इस्यु गरे हो भन्दाखेरि एउटा सेयरको 100 रुपियाँ हो। Issued at 5% premium, sorry 20% premium भनेको छ, 20% प्रिमियम अथवा थपेर इस्यु गरेको रहेछ क्या, 100मा 20%, यानि कि 100को 20% भनेको 20 रुपियाँ, 100मा 20 रुपियाँ थपेर डिस्काउन्टले घटाउँछ प्रिमियमले जोड्छ है, भनेपछि 120 रुपियाँमा इस्यु गरेको रहेछ। भनेपछि यसको ठाउँमा कति लेख्छु? 120। 5000वटा सेयर नम्बर अफ सेयर र इस्युड प्राइस पर सेयर अथवा पर युनिट कति छ? 120 हो। ल 5000 इन्टु 120 भनेको 5 लाख, 5 2 10, 6 लाख हुन्छ है यो, 6 लाख। टु भेन्डर एकाउन्ट कति भयो? 6 लाख। सिधै एग्रिड प्राइस दिएको छ भने भेन्डर एकाउन्ट सिधै त्यति राख्नुहोस्। यदि एग्रिड प्राइस दिएको छैन भने क्वेसनले तपाईँलाई यसरी नम्बर अफ सेयर दिएको हुन्छ, त्यो नम्बर अफ सेयरलाई इस्युड प्राइस पर युनिटले मल्टिप्लाई गर्नुहोस्। जस्तो 100को सेयर प्रिमियममा इस्यु गरेर रहेछ, प्रिमियमले यो बढ्यो, डिस्काउन्टले भइदिए भए घट्थ्यो, पार भने भए 100को 100 हुन्थ्यो हो, त्यो हिसाबले राख्नुहोस्। अब हाम्रो काम के भन्दाखेरि डेबिट र क्रेडिटलाई बराबर बनाउनु पर्छ। कसरी बराबर बनाउने? जोड्नुहोस्, पहिला क्रेडिट जोड्नुहोस् त, 6 लाख प्लस 7 लाख, 7,50,000 भयो, क्रेडिटमा रहेछ 7,50,000। अब डेबिटको पनि जोडी हेरौँ कति रहेछ भन्दाखेरि 6 लाख प्लस 2 लाख 8 लाख। ल डेबिटमा जोड्दा 8 लाख रहेछ, क्रेडिटमा जोड्दा 7,50,000 रहेछ। यानि कि डेबिट र क्रेडिटलाई अब इक्वल बनाउनु छ भने कहाँ थप्नु पर्ने भयो भन्दा क्रेडिटमा थप्नु पर्ने भयो। कति थप्दा बराबर हुन्छ? यो 8 लाख, यो 7,50,000, यानि कि क्रेडिटमा 50,000 हामीले थप्नु पर्दो रहेछ हो। अब डेबिटमा थप्नु पर्यो भने गुडविल एकाउन्ट डेबिट हो, क्रेडिटमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ हुन्छ। हेर्नुहोस् है, डेबिटमा थप्नु पर्यो भने गुडविल, अगाडिको क्वेसन हामी त्यही गरेका थियौँ, यहाँ अब जस्तो क्रेडिटमा थप्नुपर्छ भने तपाईँले के गर्नुपर्छ, capital reserve to capital reserve account हो। यो कसरी आयो? ब्यालेन्सिङ फिगर नपुगेको थपे क्या। अब न्यारेसन लेखिदिनुहोस्, being assets and liabilities taken over हो, त्यो भनेर लेखिदिनुहोस्। यो पार्ट सक्यो र यसको नर्मली 2 मार्क्स क्यारी गर्छ है। अब अर्को जर्नलको चाहिँ तपाईँले एक्जाममा तपाईँलाई 1 मार्क्स छुट्टाएको हुन्छ। ल ठिक छ, यो एउटा जर्नल इन्ट्री सक्यो। अब यस पछाडि अर्को जर्नल इन्ट्री बनाउँ। सेकेन्डमा हाम्रो जर्नल इन्ट्री के हुन्छ भने जुन यो भेन्डर एकाउन्ट छैन, यो भेन्डर एकाउन्ट हामीले क्रेडिटमा राखेको हुन्थेन। अब अर्को जर्नल इन्ट्रीमा के गर्छौँ, यसलाई डेबिटमा ल्याउँछौँ। ल अब अर्को जर्नलमा जाउँ, भेन्डर एकाउन्ट डेबिट कति थियो भेन्डर एकाउन्ट हेर्नुहोस् त, 6 लाख। अब फर्मेटमा याद गरौँ है, vendor account debit to share capital हो। यदि डिस्काउन्टमा इस्यु गरेको छ डेबिट, जस्तो अगाडिको क्वेसनमा डिस्काउन्टमा इस्यु गरेको थियो तपाईँले, हामीले के गरेका थियौँ, discount and issue of share भनेर डेबिटमा राखेको थियौँ। तर यो क्वेसनमा डिस्काउन्टको केस होइन, यो क्वेसन भनेको प्रिमियमको केस हो। भनेपछि हामी के गर्छौँ, प्रिमियमको केस हो भने टु सेयर प्रिमियम एकाउन्ट भनेर पनि राख्छौँ। ठिक छ, भेन्डर एकाउन्ट डेबिट यही 6 लाख भइहाल्यो। अब जाउँ सेयर क्यापिटल। सेयर क्यापिटलको फर्मुला के हो, अगाडिको भिडियोमा पनि हामी गरेका थियौँ। सेयर क्यापिटलको फर्मुला भनेको number of share into par value, number of share into par value. जहिले पनि सेयर क्यापिटलको फर्मुला के हुन्छ, number of share into par value. Number of share भनेको कति छ हेर्नुहोस् त, 5000 वटा। Number of share into par value, par value भनेको एउटा सेयरको रियल प्राइस चाहिँ कति हो, नो डिस्काउन्ट नो प्रिमियम क्या, एक्ज्याक्टली त्यसको रियल प्राइस कति हो, पर युनिट कति हो भन्दाखेरि 100 रुपियाँ हो नि। 100मा प्रिमियम गरेर पो अघि इस्युड प्राइस पर सेयर 120 भयो हो। यदि त्यो प्रिमियमलाई हामीले इग्नोर गर्ने हो भने अथवा यदि डिस्काउन्ट छ भने डिस्काउन्टलाई पनि इग्नोर गर्ने हो भने रियल प्राइस पार भ्यालुको एमाउन्ट चाहिँ तपाईँले राख्नुपर्छ है। सेयर क्यापिटलमा रियल प्राइस भनेको कति हो, 100 रुपियाँ एउटा सेयरको। ल number of share into par value, number of share into par value भनेर तपाईँले सेयर क्यापिटलमा चढाउनुपर्छ है। 5000 इन्टु 100 भनेको 5 लाख। ल हेर्नुहोस्, 6 लाख यो भयो, यो कति भयो 5 लाख। क्रेडिटमा कति पुगेन, 1 लाख पुगेन। त्यो 1 लाख भनेको के हो, प्रिमियम हो नि त। यो कति हो, प्रिमियम, किनभने 20 रुपियाँ त प्रिमियम छ नि। 5000वटा सेयर छ भने 100 रुपियाँ सेयर क्यापिटलको अथवा पार भ्यालुको रियल प्राइस भने 20 रुपियाँ त प्रिमियम हो नि त। त्यो 20 रुपियाँ चाहिँ कति हुन्छ, 5000वटा सेयर 20को दरले 1 लाख हुने रहेछ। अथवा जति पुग्दैन त्यो क्रेडिटमा ब्यालेन्स मिलाउनको लागि गर्नुहोस्। डेबिटमा 6 लाख थियो, यो 5 लाख, ब्यालेन्स बनाउन 1 लाख थप्नु पर्यो। त्यो भनेको के हो, सेयर प्रिमियम। अब न्यारेसन तपाईँले त्यही अनुसारले लेख्न सक्नुहुन्छ।